सशस्त्र प्रहरी बल एपीएफमा चाहिँ तपाईहरु विज्ञापनको पर्खाइमा हुनुहुन्थ्यो भने आज फाइनल्ली विज्ञापन गराएको छ। आज नयाँ भर्ना सम्बन्धी सूचना भनेर एउटा गृह मन्त्रालय अन्तर्गत चाहिँ एउटा सूचना निकालेको छ। यो चाहिँ भनेको प्रथम पटक प्रकाशित मिति भनेको चाहिँ 81 3 महिना 21 गते आज निकालेको छ। यो विज्ञापन नम्बर भनेको चाहिँ 04 80 81 को रहेको छ। यो भनेको आज तपाईहरुले यस भिडियोमा को कोले फर्म भर्न मिल्छ, तपाईहरुको शैक्षिक योग्यता के चाहिन्छ, अनलाइन फर्म कसरी भर्ने भनेर सबै डिटेल्समा पाउनुहुनेछ, हेर्न सक्नुहुनेछ। यो भनेको तपाईहरुले चाहिँ सशस्त्र प्रहरी बल नेपालमा चाहिँ रिक्त रहेका साधारण समूह, कानुन उपसमूह, साधारण समूह, लेखा उपसमूह, प्राविधिक समूह, त्यसपछि भनेको सञ्चार तथा इन्जिनियरिङ तर्फका चाहिँ दिएका भनेको तलका प्रतियोगिताद्वारा चाहिँ तपाईहरुले विज्ञापनको लागि गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईहरुको यहाँ भनेको शैक्षिक योग्यता भनेको चाहिँ योग्यता पुगेको छ र इच्छुक हुनुहुन्छ र नेपाली नागरिक हुनुहुन्छ भने चाहिँ तपाईहरुले अनलाइन मार्फत पनि रु 10 को टिकट टाँसी चाहिँ स्वयं उपस्थित भई दरखास्त फार्म बुझाउन सकिनेछ भनेको छ। यो भनेको चाहिँ तपाईहरुले अनलाइन पनि भर्न सक्नुभयो, तर अनलाइन भरेर पनि चाहिँ हुँदैन, तपाईहरु एकचोटि अफिस चाहिँ भिजिटै गर्नुपर्छ। तपाईहरुले अनलाइन भरे पनि त्यो फर्म लिएर चाहिँ अफलाइन गएर बुझाउनु पर्ने हुन्छ। त्यो भएर तपाईहरुले जसरी सजिलो लाग्छ त्यसै गरी भर्नुहोला। दरखास्त लिने मिति भनेको चाहिँ आजको 81 3 महिना 21 गतेबाट चाहिँ बिहान आजको 10 बजेदेखि चाहिँ तपाईहरुले 4 महिना 20 गतेसम्म सिङ्गलमा पाउनुभयो भने 21बाट चाहिँ तपाईहरुले 4 महिना 27 गतेसम्म चाहिँ डबल दस्तुतमा पाउनुहुनेछ। डबल भनेको पैसा डबल तिर्नुपर्छ 7 दिनको लागि। सम्पर्क मिति र समय स्थान भनेको छ। अनलाइन मार्फत चाहिँ तोकिएको समयभित्र चाहिँ दरखास्त फार्म भरेर चाहिँ उम्मेदवारहरूले मिति 2081 4 महिना 29 गतेभित्र चाहिँ तपाईहरुले स्वयं उपस्थित भएर चाहिँ अनलाइन भर्नेले चाहिँ आफै गएर 29 गतेसम्म बुझाउनु पर्यो भने सम्पर्क मिति भनेको चाहिँ 81 4 महिना 31 गते रहेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा भर्ना छनौट शाखा हलचोक, तपाईहरुले चाहिँ सबैको हलचोकमा हुनेछ। दरखास्त फारम बुझाउने स्थान भनेको चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना छनौट शाखा हलचोकमा चाहिँ बुझाउन सकियो। आवश्यक पद सङ्ख्या भनेको चाहिँ जम्मा सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहमा चाहिँ जम्मा खुल्ला यो सबै कोटा गरेर 8 जना छ जम्मा। त्यसपछि भनेको सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूह चाहिँ 29 जना रहेको छ। 3 नम्बरमा भनेको छ यो चाहिँ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक भनेको चाहिँ मेकानिकल अटोमोबाइल इन्जिनियर भनेर चाहिँ यसमा चाहिँ 3 जना खुलाएको छ। खुल्लाबाट 2 जना र मधेसीबाट 1 जना गरेर 3 जना छ। अर्को भनेको चाहिँ कम्प्युटर इन्जिनियर भनेको छ, यसमा चाहिँ 3 जनै छ, यसमा पनि सेमै रहेको छ। यसमा चाहिँ खुल्ला 1 जना, आजबाट 1 जना र मधेसीबाट 1 जना गरेर टोटल 3 जना खुलाएको छ। इलेक्ट्रोनिक इन्जिनियर भनेर पनि 3 जना गरेको छ भने यो चाहिँ सिभिल इन्जिनियरबाट चाहिँ 2 जना गरेर चाहिँ यसरी विभिन्न पदहरूमा चाहिँ यो भनेको पहिलाको भन्दा अलिक ठुलै सङ्ख्या हो, यसमा धेरै नै खुलाएको छ। यो आवश्यक योग्यताहरू भनेको चाहिँ तपाईहरुले कानुन सम्बन्धी तपाईहरुले कुन पदमा भर्दै हुनुहुन्छ त्यो सम्बन्धी चाहिँ तपाईहरुले ब्याचलर पास गरेको हुनु पर्यो र तपाईहरुले जुन चाहिँ यहाँ दिएको टपिकमा पढ्दै हुनुहुन्छ त्यही टपिकको चाहिँ तपाईहरुले त्यही विषय चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो। यो तपाईहरुले उमेर हद भनेको सबभन्दा मेन कुरा त्यही रहन्छ। तपाईहरुको उमेर हद भनेको चाहिँ विज्ञापन प्रकाशित मितिदेखि चाहिँ 21 वर्ष पुरा भई 25 वर्ष ननाएको हुनु पर्यो। जन्म मिति भनेको 2060 3 महिना 21 गतेदेखि चाहिँ 2056 3 महिना 21 गतेसम्मकाले चाहिँ पाउनुहुनेछ। त्यसपछि भनेको मैले एजुकेसनको बारेमा भनिहालेँ, तपाईहरुले स्नातक चाहिँ पास गरेको हुनु पर्यो। यो चाहिँ तपाईहरुले के को लागि भर्दै हुनुहुन्छ त्यही सम्बन्धी पढेको हुनु पर्यो है त। अनि यो हाइट वेट वजन सबै यो तपाईहरुले यहाँ डिटेल्समा छ, यो पढ्न सक्नुहुन्छ, पढ्न चाहनुहुन्छ भने यो यहीँ स्क्रिनसट गरेर पढ्न सक्नु भएन भने चाहिँ तपाईहरुले म यसको लिङ्क चाहिँ तल भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरुले त्यहाँ गएर डिटेल्समा हेर्नुहोला। यो तपाईहरुले आवश्यक योग्यताहरू भनेर चाहिँ सबै यहीँ राखेको छ। यो चाहिँ तपाईहरुले दरखास्त फारम बुझाउँदा चाहिँ 1200 रुपियाँ 1200 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ र तपाईहरुले अर्को कोटा दुईटा कोटाबाट चाहिँ भर्दै हुनुहुन्छ भने चाहिँ 240 रुपियाँ चाहिँ एक्स्ट्रा लाग्नेछ। तपाईहरुले चाहिँ अनलाइन भर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ केन्द्रीय कार्यालयमा रहेको राजस्व खाता नम्बर चाहिँ यहाँ देखेको छ। यो खाता नम्बरको चाहिँ यहाँ दिएको खाता नम्बर र कोड चाहिँ यति यतिमा चाहिँ राजस्व शीर्षकमा यो गरेर चाहिँ जम्मा गरेर चाहिँ तपाईहरुले बुझाउनु पर्ने हुन्छ।
त्यसै गरी समावेशी समूहतर्फ चाहिँ थप समूहको प्रति समूह चाहिँ रु 480 तिर्नुपर्ने हुन्छ। यो पनि बुझ्नुहोला, यो डिटेल्समा पढ्नुहोला। नोटिस भनेको यति नै रहेको छ। केही नबुझेको भए कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हामी न्यू भ्याकेन्सी खुल्यो भने अपडेट गरि नै रहन्छौँ। नयाँ हुने साथीहरूले च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।